विश्वकप क्रिकेट टी20 2024 का लागि नेपाल क्रिकेट संघ क्यानले 2 दिन अगाडि मे 25 तारिकमा 14 जना खेलाडीको मात्रै नाम आइसिसीलाई बुझाएको बताइएको छ। नियमानुसार क्यानले 25 तारिकका दिन 15 सदस्यीय खेलाडीको अन्तिम सूची दर्ता गर्नुपर्ने थियो, तर लेग स्पिनर सन्दीप लामिछानेको भिजा लाग्ने विश्वासमा क्यानले 14 जनाको नाम भएको सूची मात्र बुझाएको बताइएको छ। अमेरिकाले यसअघि सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि क्यान पदाधिकारीहरू उनलाई भिसा दिलाउन पुनः प्रयासरत छन्। त्यसका लागि पदाधिकारीहरूले नेपाल सरकार मार्फत प्रयत्न गरिरहेका छन्। क्यानको खेलाडी छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भने आइसिसीलाई अनुरोध गरेर हामीले हाल 14 जना खेलाडीको नाम मात्र बुझाएका छौं। आइसिसीले केही दिनका लागि पर्खिन सहमति दिएको छ। अधिकारीहरूका अनुसार केही दिनभित्रै सन्दीप लामिछानेले भिजा पाए उनको नाम टोलीमा समावेश गरिनेछ र टोलीसँगै अमेरिकामा रहेका एक खेलाडी वैकल्पिक सूचीमा पर्नेछन्। वैकल्पिकमा पर्ने खेलाडी भने विश्वकपभरि टिममै रहने बताइएको छ। यदि भिजा नलागेमा हाल टिममा रहेको 15 सदस्यीय टोलीले नै विश्वकप खेल्नेछ। यो टोलीका सदस्यहरू विश्वकपमा छनौट भएदेखि नै लगातार सँगै अभ्यासमा छन्। को हो त वैकल्पिक खेलाडी? हाल अमेरिकामा रहेका 15 जना मध्ये 14 खेलाडीको मात्र नाम क्यानले बुझायो, तर कसको नाम बुझाएन त्यो भने उसले सार्वजनिक गरेको छैन। क्यानको योजना अनुसार लामिछानेको भिजा लागेमा मात्र अर्का खेलाडीको नाम थाहा हुनेछ। छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भने सन्दीपको भिजा लागेमा मात्र वैकल्पिक खेलाडीबारे थाहा दिने हाम्रो योजना हो। पहिले नै वैकल्पिक खेलाडी भनेर कुनै खेलाडीको किन मन दुखाउने? टिममा लेग स्पिनर सन्दीप लामिछानेले स्थान पाएमा बलर मध्येबाट कुनै एक खेलाडी वैकल्पिकमा पर्न सक्ने कतिपयको अनुमान छ। हाल नेपाली टिममा स्पिनरहरू ललित नारायण राजवंशी, सागर ढकाल छन् भने तीव्र गतिका बलरमा सोमपाल कामी, करण केसी, कमल सिंह ऐरी, गुलसन झा र प्रतीश जीसी रहेका छन्। त्यस्तै पार्ट टाइम स्पिनरहरूमा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल, कुशल मल्ल र कुशल भुर्तेल छन्।